यो कार्यक्रम विशेषतः हामीले नेपालको सेयर बजारमा लगानी गरेर पैसा गुमाउनु भएकाहरूको लागि केही फाइदाजनक होस् र हजुरहरूको घाटा नाफामा चाहिँ परिणत होस् भन्ने एउटा उद्देश्यका साथ चाहिँ हामीले यो कार्यक्रम सुरु गरेका छौँ। अब जोखिम भन्ने कुरा लगभग लगभग हरेक सेक्टरमा हुन्छ हैन। यदि हजुरले आफ्नो अध्ययन अनुसन्धान पुरा नगरिकन कुनै पनि सेक्टरमा लगानी गर्नुहुन्छ भने तपाईँको हरेक ठाउँमा पैसा डुब्न सक्ने सम्भावना रहन्छ। यसै गरी सेयर बजार पनि ठ्याक्कै त्यस्तै नै हो। यदि हजुरको अध्ययन र अनुसन्धान समयमा राम्रो ठाउँमा पुगेको छैन भनेपछिबाट चाहिँ सेयर बजारबाट पनि पैसा गुमाउन सक्ने सम्भावना रहन्छ। अझै नेपालको सेयर बजारको हिसाबमा कुरा गर्ने भने त लगभग लगभग 90%ले चाहिँ पैसा गुमाउने र 10%ले मात्रै पैसा कमाउने तथ्याङ्क चाहिँ देखिन्छ है। भनेको अरू व्यापार बिजनेस भन्दा पनि केही गाह्रो चाहिँ सेयर बजारबाट पैसा कमाउन केही गाह्रो चाहिँ हुन्छ है। अब गाह्रो हुन्छ भन्दैमा चाहिँ चुप लाएर बस्यो भने त पैसा कमाइँदैन है। सो त्यसैले आगामी दिनको सेयर बजारको यात्रामा हामी पनि हजुरहरू सँगसँगै हिँड्नेछौँ र हजुरहरूको सहयात्री बन्नेछौँ। अब लागौँ हामी नेपालको सेयर बजारको अब आजको दिनको चाहिँ एनालाइसिसतर्फ चाहिँ लागौँ। अब हामी डेली बेसिसमा नै यसरी नै कार्यक्रममा चाहिँ हजुरहरू सँगसँगै जोडिनेछौँ। आज नेपालको सेयर बजारमा लगभग लगभग 4 अर्ब हाराहारीको टर्नओभर आएको छ र 4 अर्ब टर्नओभर आउँदै गर्दाखेरिको अवस्थामा लगभग लगभग 3वटा कम्पनी चाहिँ अलिकति बढी बढ्ने मध्येमा चाहिँ 3वटा कम्पनी बढेका छन्। एउटा चाहिँ कालिन्चोक हाइड्रो भइहाल्यो, एउटा क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स र यसै गरी सोपान फार्मास्युटिकल चाहिँ सबैभन्दा बढी बढ्ने कम्पनीहरू मध्येमा चाहिँ परेको छ। अब रिसेन्टको कुरा गर्दाखेरि लगभग हाम्रो सेयर बजारमा चाहिँ अहिले कुनै पनि कम्पनी 15%ले तलमाथि हुन पाउने एउटा प्रावधान चाहिँ लागू भएको थियो। तर आज सोपान फार्मास्युटिकलको कम्पनीमा चाहिँ लगभग 10%को हाराहारी मात्रै लेभल बढिसकेपछि त्योभन्दा माथि चाहिँ त्यो कम्पनीको सेयर मूल्य जान सकेन होइन। भन्नाले कारोबार त भइरहेको थियो, त्यहाँ केही न केही टेक्निकल त्रुटिहरू हाम्रो सिस्टममै भएको जस्तो चाहिँ अवस्था देखिएको थियो। आशा छ यस्तो खालको त्रुटि भोलिबाट चाहिँ नहोस् होइन। र यसै गरी उपकार लघुवित्त, सयपत्री हाइड्रो र सूर्यकुण्ड हाइड्रो पावर चाहिँ सबैभन्दा बढी चाहिँ घाटा बेहोर्ने कम्पनीहरू मध्येमा चाहिँ आज परेका छन् र एकदमै बढी कारोबार हुने होइन, अलिकति कारोबार बढी भइरहेको कम्पनीहरू पनि हामीले कहिलेकाहीँ चाहिँ वाच गरिराख्नुपर्ने हुन्छ है। र आज बढी कारोबार हुने कम्पनीहरू मध्येमा सेन्ट्रल फाइनेन्स, आँखुखोला जलविद्युत आयोजना कम्पनी होइन, अनि सिटी होटेल र यसै गरी रिलायन्स स्पिनिङ मिल्स चाहिँ अलिकति बढी कारोबार हुने कम्पनीहरू मध्येमा चाहिँ आज परेका छन् है। र नेप्सेको कुरा गर्दाखेरि लगभग लगभग आज नेप्से 20 पोइन्ट हाराहारीले घटेर लगभग 2735को जोनको हाराहारीमा गएर चाहिँ आज बन्द भएको छ। आज चाहिँ बजार केही लेभल घटेको छ। अब यो बजार घट्दै गर्दाखेरि यो घट्नमा पनि केही रिजनहरू चाहिँ छन् है। रिजन भन्दा पनि जस बजारमा 2-4 दिन अगाडिबाट चाहिँ अगाडि पछाडिबाट केही हल्लाहरू चाहिँ चलिरहेको छन् कि, जस्तो कि सुदन गुरुङजी चाहिँ फेरि पनि गृहमन्त्रीमा आउनुहुन्छ कि भनेर होइन। जस्तो कि पहिलाको चोटि चाहिँ उहाँ आउँदै गर्दाखेरि जसरी चाहिँ दायाँ बायाँ जसले गर्नुभएको थियो उहाँहरूलाई नै हो धरपकड गरेको त, सबैलाई त होइन, त्यही पनि लगभग ठुला व्यापारीहरू देखि लिएर धेरै चाहिँ व्यक्तित्वहरू भनौँ न पैसा भएको, जसको पैसा सेयर बजारमा पनि थियो, उहाँहरू पनि चाहिँ केही समातिनु भएको थियो। त्यो कारणले गर्दाखेरि त्यतिखेर एउटा फल चाहिँ बजारमा देखिया थियो र सोही अनुसारले फेरि सुदन गुरुङ फर्किनु भयो भने पनि चाहिँ बजारमा चाहिँ त्यस्तै खालको फल हुने हो कि भन्ने खालको एउटा आशंका चाहिँ लगानीकर्ताको मनमा भएको जस्तो खालको अवस्था चाहिँ देखिन्छ। तर यो आशंकामा चाहिँ अब हामी धेरै डराइराख्नु पर्ने अवस्था चाहिँ छैन है, किनकि जो जसले बेचेर भाग्न थियो अब बेचेर भागी पनि सके के होइन। अबको अवस्थामा चाहिँ फेरि उहाँ आउनुहुन्छ भनेर फेरि हामी बजारमा डराइराख्नु पर्ने अवस्था, त्यो कुराले मात्रै चाहिँ डराइराख्नु पर्ने अवस्था चाहिँ छ जस्तो चाहिँ मलाई लाग्दैन है। र अब टेक्निकल्ली पनि अलिकति कुरा गरौँ होइन, त्यो त भयो बाहिर हल्ला हुने कुराहरू होइन, दायाँ बायाँ कुराहरू भइहाल्यो। अब टेक्निकल्ली कुरा गर्ने हो भने यदि अब नेप्से लगभग लगभग 2735को जोनको हाराहारीसम्म त बसिरहेकै छ होइन, लगभग यदि 2720को जोनभन्दा बिलो नै क्लोजिङ दिन्छ होइन, अबको हप्ताभरिमा 2720 भन्दा यदि नेप्से तल नै क्लोजिङ दिन्छ भने चाहिँ 1-2 महिना नै बजार साइडवेज बस्न सक्ने सम्भावना रहन्छ के, किनकि 2720को जोनभन्दा तल जाने बित्तिकै चाहिँ नेप्सेमा एउटा चेन्ज अफ क्यारेक्टर देखिन्छ। अब चेन्ज अफ क्यारेक्टर भनेको कस्तो हो भन्दाखेरि मानौ एउटा तपाईँको एकदमै मिल्ने साथी थियो, अब त्यो कहिले नरिसाउने साथी होइन, अब त्यो कहिले नरिसाउने साथी चाहिँ एक्कासी तपाईँसँग एक दिन केही गरी तपाईँको बानी बेहोरा देखेर रिसायो भने तालपरे त्यो मान्छे तपाईँसँग 2-3 महिना नबोलिदिन पनि सक्छ क्या। हो, त्यस्तै बजारमा पनि चेन्ज अफ क्यारेक्टर भन्ने हुन्छ र त्यो चेन्ज अफ क्यारेक्टर देखिने बित्तिकै चाहिँ बजारले आफ्नो डिरेक्सन, आफ्नो मुभलाई चाहिँ केही अर्कैतिर चाहिँ सिफ्ट गर्न सक्ने सम्भावना देखिन्छ। भनेको अब लगभग 2720 को तल आयो भने बजार चाहिँ केही समय साइडवेज रहन सक्ने सम्भावना छ। तर लकिली बजार 2720 तल आइसकेको अवस्था भने छैन है। सो अहिलेको अवस्थामा हामीले नेप्सेलाई हेर्दै गर्दाखेरि लगभग 2720 देखि 2730 को जोनमा चाहिँ एकदमै स्ट्रङ सपोर्टको चाहिँ जोन रहेको छ र यदि केही गरी बजार यही जोनबाट नै माथि फर्किने सम्भावना रहन्छ भने त्यतिखेरको अवस्थामा भने लगभग लगभग बजारमा एउटा 100 पोइन्ट हाराहारी भनौँ न होइन, 100 अथवा 150 पोइन्ट हाराहारीसम्मको चाहिँ गेन देख्न सक्ने सम्भावना चाहिँ रहन्छ। त्यसको लागि भोलिको दिन नेप्से लगभग लगभग पनि 2720 देखि 30 को जोनको हाराहारीबाट चाहिँ बजारमा नेप्से फर्किन चाहिँ पर्यो है त्यसको लागि। र अब बोलिङ्गर ब्यान्डको हिसाबमा पनि हामीले नेप्सेलाई हेर्ने भने बोलिङ्गर ब्यान्डको हिसाबमा पनि अलिकति नेगेटिभ चाहिँ नेप्से देखिएको छ, तर लोवर ट्रेन्ड लाइनको बेसिसमा हेर्ने हो भने चाहिँ बजार त्यति नराम्रो छैन, सपोर्टको जोनको छेउछाउमा छ। सो त्यही कुरामा चाहिँ त्यति धेरै आत्तिराख्नु पर्ने अवस्था चाहिँ छैन। र अर्को एउटा कुरा पनि अहिले फेसबुक वालमा एकदमै चाहिँ चर्चामा आइरहेको छ कि जस्तो कि एनआरएनएको चाहिँ लगानी नभित्रिने भयो रे, नआउने भयो रे भनेर यस्तो हल्लाहरू एकदमै चाहिँ बजारमा व्यापक चलिरहेको छ। तर अब जब सेयर किन्न हुन्छ ठुला बडालाई तब नै यस्तो खालको हल्लाहरू चल्ने हो। आजको दिन त कतिपय ठुला खेलाडीहरूले चाहिँ बजार घट्छ, बजार क्र्यासै हुने हो क्या हो भनेर फेसबुक वालमा स्ट्याटस पनि राख्नु भएको थियो होइन। अनि यसो हेरिरहेको थिएँ मैले त्यो कुराहरू पनि। तर यस्तो स्ट्याटसहरू कब आउँछ भन्दाखेरि जब बजारले बटम लगाइरहेको अवस्था हुन्छ तब तब नै आउने हो भनेको त्यो कुराहरूमा त्यति धेरै चाहिँ फोकस चाहिँ हामी हुन हुन्न है। हामीले बजारमा कारोबार गर्दैछौँ, लगानी गर्दैछौँ, आफ्नो चाहिँ इन्भेस्टमेन्ट हो, आफूले कमाएको पैसा हो भने अरूको कुरा सुनेर चाहिँ हामीले लगानी गर्ने चाहिँ होइन है। सो त्यो कुराहरूलाई चाहिँ अलिकति इग्नोरै गरिदिउँ हामी है। र एनआरएनएको विषयमा चाहिँ जुन कुरा चाहिँ फेसबुक वालमा अहिले उठिरहेछ, त्यो एनआरएनको लगानी भित्राउने कुरा चाहिँ जसरी चाहिँ हाम्रो अर्थमन्त्रीले गर्नुभएको छ, यसको लागि त केही समय लाग्छ त होइन। अस्ति भर्खर हो, 10 दिन पनि भएको छैन बजेट आएको, अहिले तत्कालै त कसरी आओस् र होइन। त्यसको लागि केही प्रक्रिया हुन्छ, बिस्तारै बिस्तारै त्यो कुराहरू अगाडि बढ्दै जान्छ र लगभग केही नभए पनि 2-4 महिनाको टाइम फ्रेममा चाहिँ यो कुराको एउटा कार्यविधि तयार भएर त्यसपछि बिस्तारै बिस्तारै चाहिँ सरकारले एनआरएनएको लगानी भित्राउने काम चाहिँ अगाडि बढाउँछ जस्तो लाग्छ मलाई। सो ती भ्रमक समाचारहरूमा चाहिँ हामी धेरै फोकस चाहिँ हुन हुँदैन है। र अब अलिकति सेक्टर वाइज पनि कुरा गरौँ। आजको दिन लगभग लगभग हाइड्रो सेक्टरको बारेमा चाहिँ हामीले अलिकति केही कुराहरू चाहिँ जानकारी लिइराख्नु पर्ने खालको अवस्था देखिएको छ, किनकि हाइड्रो सेक्टरले लोवर ट्रेन्ड लाइनलाई ब्रेक गरेर अलिकति तल आएर बसेको अवस्था छ है। र हाइड्रो सेक्टरमा केही चेन्ज अफ क्यारेक्टर हुन सक्ने सम्भावना चाहिँ बढी देखिएको छ। सो त्यो कारणले गर्दाखेरि हामी हाइड्रो सेक्टरमा चाहिँ केही सचेत हुन पर्ने है। र हाइड्रो सेक्टरमा चाहिँ यदि तपाईँको लगानी छ भने केही समय चाहिँ बजार हाइड्रो सेक्टर चाहिँ केही समय हल्का साइडवेज बस्न सक्ने सम्भावना चाहिँ बढी देखिन्छ। सो हाइड्रो सेक्टरमा हुनुहुन्छ भने अलिकति सुरक्षित चाहिँ हुनुहोला। र हाइड्रो सेक्टर सँगसँगै ब्याङ्किङ सेक्टरले पनि अहिले लोवर ट्रेन्ड लाइनलाई ब्रेक गरेर थोरै तल गएको अवस्था छ। सो त्यो कारणले गर्दाखेरि ब्याङ्क र हाइड्रो सेक्टर भने केही समय साइडवेजै बस्न सक्ने हो कि जस्तो खालको मोमेन्ट चाहिँ त्यो दुईटा सेक्टरले चाहिँ देखाइरहेको छ। र अब यो दुईटा ठुला सेक्टर भयो, यो दुईटा ठुला सेक्टर नकट्ने नचल्ने बित्तिकैबाट चाहिँ के हुन्छ भन्दाखेरि लगभग लगभग बजार पनि त्यति एग्रेसिभली तलमाथि चाहिँ नचल्ने पनि हुनसक्छ होइन। त्यो हुँदै गर्दाखेरि फाइदा कसलाई हुन्छ भन्दाखेरि फाइनेन्स सेक्टर होइन, जस्तो कि हाम्रो जेनजी चाहिँ स्क्रिप्टहरू होइन, जुन लगभग हाम्रो एसवाई प्यानल र रिलायन्स स्पिनिङ मिल्सको आइपिओ आउँदै गर्दाखेरि त्यो कम्पनीकै अगाडि पछाडि आएका कम्पनीहरू थिए नि, हो यिनीहरूको पनि एउटा समूह जस्तै छ है। त्यो कम्पनीहरू फाइनेन्स होइन अनि म्यानुफ्याक्चरिङ यो सेक्टरहरूलाई चाहिँ बजार चलेन अथवा बजार बढे पनि नबढे पनि यिनीहरू चाहिँ आफ्नै लयमा चाहिँ हिँड्ने खालको सेक्टरहरू मध्येमा चाहिँ पर्छ है। र आजको दिन हेर्ने हो भने फाइनेन्स सेक्टर चाहिँ जुन तरिकाले पोजिटिभ नै भएर बसेको छ, त्यही फेजमा एउटा गरेको छ। फाइनेन्स सेक्टर फर्दर भोलिको दिन पनि केही लेभल बढ्न सक्ने सम्भावना देखिया छ है। र यसै गरी अर्को एउटा राम्रो सेक्टर भनेको चाहिँ नन लाइफ पनि छ। नन लाइफ पनि लगभग आज थोरै घटे तापनि ट्रेन्ड लाइनलाई ब्रेक गरेर त्यो ट्रेन्ड लाइनको छेउछाउमा नै केही चाहिँ कन्सोलिडेट गरेर बसिरहेको जस्तो अवस्था छ। यदि यो हप्ताभरि पुरै नै सानो सानो रातो क्यान्डल बनाएर त्यही जोनमा बस्छ भने चाहिँ नन लाइफ इन्डेक्समा पनि हामी इन्ट्री गर्न मिल्ने अवस्था चाहिँ हुन सक्ने सम्भावना एकदमै बेसी देखिन्छ। सो फाइनेन्समा फर्दर नयाँ इन्ट्रीको लागि चाहिँ त्यति धेरै उपयुक्त चाहिँ देखिँदैन, तर तपाईँसँग छ भने चाहिँ अझै पनि फाइनेन्स सेक्टर चाहिँ 2700सम्मको इन्डेक्सलाई चाहिँ होल्ड गर्न सकिन्छ र नन लाइफ सेक्टर भने अब तल आउँदै गर्दाखेरिको अवस्थामा केही किन्न मिल्ने अवस्थामा चाहिँ नन लाइफ सेक्टर चाहिँ देखिन्छ है। यो दुईवटा सेक्टरलाई अलिकति बढी फोकस गरौँ र मैले अघि पनि भनिहालेँ जेनजी स्क्रिप्टहरू जुन चाहिँ एसएफएनएल र रिलायन्सको आइपिओ आउँदै गर्दाखेरि चाहिँ अगाडि पछाडि आएका कम्पनीहरू थिए होइन, आइपिओको थ्रुबाट आएका कम्पनीहरू, त्यो कम्पनीहरूमा नि केही मोमेन्टम आउन सक्ने सम्भावना एकदमै बेसी देखिन्छ है। र त्यो सँगसँगै अर्को एउटा इम्पोर्टेन्ट सेक्टर भनेको चाहिँ म्यानुफ्याक्चरिङ सेक्टर रहेको छ। म्यानुफ्याक्चरिङ सेक्टरले चाहिँ प्यारलल च्यानलको अप्पर ट्रेन्ड लाइनलाई ब्रेक गरेर माथिकै जोनमा चाहिँ सस्टेन भएर त्यही जोनको हाराहारीमा चाहिँ लगभग रिटेस्टमेन्ट लिएर बसिरहेको चाहिँ अवस्था देखिन्छ। होला अझै 2-4 दिन केही साइडवेज बसे पनि म्यानुफ्याक्चरिङ सेक्टर यदि बढ्ने चाहिँ तर्खर देखाउँछ भने एउटा एग्रेसिभ मुभ चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरमा पनि देख्न सक्ने सम्भावना चाहिँ छ। सो त्यो कुराहरूलाई चाहिँ हामीले विचार गरौँ। र अब भोलिको दिनको विशेष कुरा गर्दाखेरि लगभग 2720देखि 2730को जोनदेखि केही एउटा पुलब्याक चाहिँ बजारमा हुन सक्ने अवस्था चाहिँ देखिन्छ। यदि 2720को जोनभन्दा तल आउँछ भने चाहिँ बजार केही समय साइडवेज बस्न सक्ने सम्भावना चाहिँ एकदमै बेसी हुन सक्छ। अब यदि बजार बढे त सबै बढिहाल्छ, यदि साइडवेज बस्यो भने पनि बजारमा केही कम्पनीहरू चाहिँ चल्छन् है। र त्यो कम्पनी कुन हुनसक्छ, कुन कम्पनी चाहिँ सबै अब भनौँ न बजार चले पनि नचले पनि दुई चारवटा कम्पनीहरू त तलमाथि भइरहेको हुन्छन् नि त। सो अघि मैले भनेको कम्पनीहरू मध्येमा नन लाइफ, फाइनेन्स र म्यानुफ्याक्चरिङ अनि त्यो लगायतै चाहिँ हाम्रो जेनजी स्क्रिप्टहरूलाई थोरै केही चाहिँ वाच गर्न मिल्ने अवस्थामा चाहिँ त्यो कम्पनीहरू देखिन्छ। सो चाहिँ त्यही अनुसारले नै आफूले चाहिँ भोलिको दिनको लागि चाहिँ तयारी गर्नुहोला। आजलाई चाहिँ यति नै गरेँ, बाँकी गफ चाहिँ भोलिको दिनको कार्यक्रममा चाहिँ गरौँला। हस्, आफ्नो आफन्तको ख्याल गर्नु। आशा छ तपाईँहरूको सबैको चाहिँ पोर्टफोलियो बढ्दै जाओस्। आजलाई चाहिँ यति गरेँ, भोलि बाँकी कुरा चाहिँ भोलि नै गर्ने तरिकाले भोलि फेरि चाहिँ हजुरहरूसँग गफ गर्न जोडिने तरिकाले आजलाई चाहिँ यति गरेँ। हस्।